डोज नेपाली हरर स्टोरीमा तपाईलाई स्वागत छ।
मसँग यो घटना हालै गएको दशैंमा भएको हो, जब म मेरो गाउँ धम्पुसमा गएको थिएँ। हाम्रो घरभन्दा केही तल खुल्ला चौरमा पिङ हालिएको थियो। म हरेक साल दशैंमा गाउँ जाँदा पिङ भने पक्कै पनि खेलेर आउँथेँ। घरभन्दा अलि नजिक भएका कारण बेला मौका पाउने बित्तिकै म पिङ खेल्न गइहाल्थेँ। गाउँघरतिर त्यो पिङ केही बेरमै छुन पाइँदैन थियो भने केही समयपछि त्यहाँ एउटा पनि मान्छे देखा पर्दैन थियो। म चाहिँ प्रायः जसो त्यस्तै खाली खाली भएको समयमा खेल्न जाने गर्थेँ। योपालि दशैंमा पनि म टिकाको दिनभन्दा 2 दिन अगाडि नै गाउँमा गएको थिएँ। बुवा र आमा टिकाको दिनमा सबै कामहरू सकेर आउनुहुने भएकोले म चाहिँ अलि छिट्टै नै गएँ गाउँमा। गाउँमा मेरो हजुरबुवा, आमा अनि काका हुनुहुन्छ। काका मभन्दा केही वर्षले मात्र जेठो हुनुहुन्छ। हामी दुई काका भतिज भन्दा पनि साथी छौँ। म अहिले 23 वर्षको भएँ र मेरो काका त्यही 26-27 को हुनुहुन्छ होला। जे होस्, म गाउँ जाँदा यताउता डुल्ने साथी भनेकै मेरो काका हुनुहुन्छ। म आउने थाहा पाएर काका मलाई तल बाटोसम्म लिन आउनुभएको थियो। गाउँको लागि केही सामान किनमेल गर्दै काका र म गफ गर्दै गर्दै उकालोको बाटो लाग्न थाल्यौँ। हरियो धान फुलेको खेतहरूको बीच बीचको बाटो हुँदै हामी घरतिर जाँदै थियौँ। वरपरका घरमा चिने जानेको मान्छेहरूसँग भेटघाट गर्दै हामी मासतिर उकालो लाग्दै थियौँ। उकालो लाग्दै गर्दा केही बेरमा चौर आइपुग्यो र चौरमा हामी एकछिन थके मार्यौँ। चौरमा पिङ हालिसकेको रहेछ। काका त्यहाँ बस्दै गर्दा मलाई चाहिँ एकदम शौचले च्यापेको भएर म अलिक कुनापट्टि शौच गर्न गएँ चौरमै। शौच गरेर आइसकेपछि काकाले के गरेर आइस है केटा, कतातिर थिइस्, आज पिङ खेल्दैनस् भनेर सोध्नुभयो। मैले अलि उता पर शौच गरेर आएको, अब पिङ खेल्छु एकचोटि मात्र के भनेको थिएँ। काका त एक्कासी झन्किनु भयो मसँग, एकछिन पनि कुर्न सक्दैनस्, घरमा गएर गरेको भए भइहाल्थ्यो नि, यो ठाउँमा नागको बास छ भनेर थाहा छैन तँलाई भनेर भन्नुभयो। तर काका र म साथी जस्तै भएका कारण मलाई खासै काकाको कुराले त्यस्तो केही प्रभाव पारेको थिएन र म सुने नसुने गरेर पिङ खेल्न गएँ। वर्षमा एक फेरि खेल्ने रहर पुरा हुँदा निकै रमाइलो लाग्दै थियो। एकछिन पिङ खेलेपछि हामी घरतिर लाग्यौँ। काका र म घर पुगेर सामानहरू मिलाउँदै गर्दा त्यो माथि चुलोमा सुकाएको सुकुटी चाहिँ खाजा बनाएर खानुपर्छ है, साह्रै भोक लाग्यो भन्दै सल्लाह गर्दै थियौँ। हजुरबुवा र आमा नि आइपुग्नुभयो र हामी केही बेर गफ गरेर खाजा बनाउन थाल्यौँ। खाजाहरू खाँदा र सरसामान मिलाउँदा साँझ परिसकेको थियो। दिनभरिको हिँडाइ, धुलो अनि पसिना भएका कारण मैले काकालाई पानी भर्न पनि जाउँ र नुहाएर पनि आउँ तल धाराबाट भने। काकाले नि हुन्छ जाउँ न त भन्नुभयो र हामी डोकोमा गाग्री र जर्किन बोकेर तल धारातिर लाग्यौँ। दसैँको कारण चहल पहल राम्रै देखिन्थ्यो। हामी धारा जाँदा त्यही 7:30 जति बजेको थियो। काका र म तल झर्दै गर्दा काकाले खासै यस्तो चाडपर्वको बेलामा साँझ पख वनको बाटो चाहिँ हिँड्न नहुने हो भन्नुभयो। मैले किन र हौ काका, गाउँमै बस्ने मान्छेलाई नि भूतको डर हुन्छ र भने भनेर जिस्काएँ। काकाले तिमीहरू पो सहरतिर मान्छे मान्छेहरूको भिडमा बस्छौ र आनन्द छ, हामी यहाँ गाउँतिर त यी यस्तै चाडपर्वको बेलामा अलि चहल पहल हुने, अरू बेलामा त कम्ता सुनसान हुन्छ यो ठाउँ। अझै पनि मान्छेहरू बेला बखत भूत देखेको कुरा गर्छन्। काकाले यस्तो गम्भीर भएर यो कुरा भन्नुभयो कि म अघिसम्म काकाले जिस्काउँदै गरेको थिएँ, मलाई पनि कता कता डर लाग्न थाल्यो। हामी यस्तै गफ गर्दा गर्दै धारातिर आइपुग्यौँ। धारा खाली थियो र हामी पनि ढिला नगरी नुहाउन थाल्यौँ। दिनभरिको थकान र अल्छीपन सब एकैचोटिमा चैट भएर गयो त्यो धाराको चिसो पानी जिउमा पर्दा। हामी दुईजनाले नुहाई धुवाई सकेर पानी पनि भर्न थाल्यौँ र पानी भरी भ्याएर हामी मासतिर लाग्यौँ। काकाले डोकोमा दुईटा गाग्री बोक्नु भएको थियो र म भने मात्र एउटा जर्किन बोकेर मासतिर लाग्दै थिएँ, जसकारण म अलि छिट्टै नै माथि चौरमा आइपुगेको रहेछु।
साँझको 9 बज्न लागेको थियो होला म चौर पुग्दा। म चौरमा हुँदा चौरमा एकजना अलि बुढो बुढो मान्छे, कालो कालो रङको इस्टकोट अनि अलि हरियो खाले टोपी लगाएको थियो त्यो मान्छेले। ती बुढा मान्छे त्यहाँ चौरमा पिङलाई ढकाल्दै थिए र पिङमा लगभग 10-12 वर्षको एउटा बच्चा थियो। के गर्ने, बच्चाले भनेपछि न साँझ न बिहान, खेल्न मन लागेको बेलामा खेलाउनै पर्यो भन्दै पिङ ढकाल्दै थियो। त्यो बुढो मान्छे एकरो त्यही मात्र भन्दै थियो, के गर्ने, बच्चाहरूले भनेपछि न साँझ न बिहान, खेल्न मन लागेको बेलामा खेलाउनै पर्ने। दसैँमा बुढोले रक्सी लगाएछन् जस्तो छ, यिनलाई लागेछ दसैँ भनेर बस्दै गर्दा तलबाट काका आइपुगिहाल्नुभयो। काकाले होइन है केटा, कति छिटो आइछस् त, अलि बिस्तारै हिँड्न भनेर भन्दै गर्नुभएको बेलामा मैले यसो पिङतर्फ हेर्दा त अघि भर्खरै आँखै अगाडि भएको त्यो बुढो मान्छे र त्यो बच्चा त्यहाँ थिएन। आँखा झिमिक्क गर्ने बित्तिकै आँखै अगाडिबाट मान्छे गायब भएको कुरा मैले आफै विश्वास गर्न गाह्रो भइरहेको थियो। तर पिङ भने अझै नै बिस्तारै बिस्तारै अलि हल्का हल्लिरहेको थियो। मैले काकालाई तपाईँ तलबाट आउँदा कोही बुढो र बच्चालाई त देख्नु भएको थिएन नि भनेर सोधेँ। उहाँले खोइ मैले त कोही नै भेटिनँ त है बाटोमा, बरु छिटो गर, भारी भइसक्यो मलाई, हिँड घरतिर भन्नुभयो। र हामी दुईजना घरतिर लाग्यौँ। के पत्याउने के नपत्याउने, मनमा नै कुरा खेलाउँदै घरसम्म आइपुग्यो। मैले काकालाई साँझ पख अघि भर्खरै मसँग घटेको घटना सुनाएँ, यसो यसो भएको थियो चौरमा भनेर। त्यो चौरमा साँझ पख खासै एक्लै बस्नु चाहिँ हुन्न भन्छन्, तर अहिलेसम्म यस्तो तर्साएको भने मैले अहिलेसम्म सुनेको छैन। कोही कोही बच्चाहरू चाहिँ साँझतिर त्यो बाटो हुँदै जाँदा बिरामी भएका चाहिँ सुनिन्थ्यो है। काकाको यो कुरा सुनेर उसै त रणभुल्ल परेको म झन् रणभुल्लमा परेँ। त्यसको ठिक भोलिपल्ट टिकाको एक दिन अगाडि काका र म घरको काम धन्दामा अलि व्यस्त भयो। भोलिदेखि पाहुनाहरू आउन सुरु हुने भएकोले खानपिनका सामानहरूदेखि लिएर वरपर सरसफाइ गर्दा दिन बिति गयो। दिनभरि यताउताको काममा व्यस्त भएका कारण त्यो दिन पिङ खेल्न नै पाइएन। मैले काकालाई दिउँसै पनि बेला बेलामा जाउँ न हौ काका, एक फेर पिङ खेलेर आउन, बरु बाँकी काम पछि गरौँला भन्दाखेरि काकाले अलि पछितिर जाउँला, पहिला काम सकौँ न भन्दै हुनुहुन्थ्यो। त्यसो गर्दा गर्दै साँझको 7 बज्न लागिसकेको थियो। त्यो बेलामा आएर चाहिँ काकाले साँझ पख त्यो ठाउँमा नजाँदै राम्रो होला हौ भन्नुभयो। मलाई एक मन त झनक्क रिस पनि उठ्यो। अघि नै त्यसो भनेको भए त म दिउँसै गएर आइहाल्थेँ नि भने। काकाले भोलि जाउँला, के भयो त भन्नुभयो। तर म रिसको झोकमा खासै ढिला भएको त छैन, एक फेर खेलेर आउँछु म भनेर निस्केँ त्यहाँबाट। घरदेखि त्यही ओह्रालो 8-10 मिनट जति मात्रै लाग्थ्यो पिङ भएको ठाउँमा पुग्नलाई। त्यही भएर म चौरतिर लागेँ। म केही बेरमा चौरमा पुगेँ। माथि माथि घरहरूतिरबाट गीतहरूको आवाज मजाले आइरहेको थियो, जसकारण खासै डर पनि लागेको थिएन। साँझको त्यो चिसो हावामा पिङ खेल्दा त स्वर्ग नै पुगेको चाहिँ भएको थियो। म मजाले मच्चिँदै थिएँ पिङमा र म पिङ खेलेको केही बेरमा मलाई एक्कासी पछाडिबाट झ्याप्पै कसैले समातेर मेरो पिङ रोकिदियो। म त एकछिन आत्तिएँ, झन्डै लडेको भएर। को रहेछ यसरी खेलिरहेको मान्छेले बिचमा रोक्ने भनेर यसो फरक्क पछाडि फर्केर हेर्दा त त्यहाँ कोही पनि थिएन। त्यस्तो मजाले मचेको पिङ एक्कासी एकै झट्कामा झ्याप्पै रोकिँदा त म छानाबाट खसेको झैँ भएँ। म हत्तनपत्त पिङबाट झरेर भाग्न खोज्दा मलाई केही कुराले एकदम अठ्याएको झैँ भयो। तर पनि म जसो तसो चौरबाट भागेर केही माथि आएँ। म चौरदेखि केही माथि आएर फर्केर हेर्दा त चौरको डिलमा त्यही बुढो मान्छे मतिर हेर्दै ठिङ्रिङ्ग बसिरहेको थियो। मलाई अझै पनि त्यो बुढो मान्छेको हेराइ आँखामा चलचली याद आउँछ। पिङ भनेपछि रोक्यो भने म त्यस रातदेखि भने मलाई अचेल पिङको छेउछाउ जान पनि डर लागेर आउँछ।